ल मेरो बुढीले यस्तो मिठो मासु खाम खाम नखाम पाए नि खाम खाम खानु पाए नि खाम खाम जस्तो मासु बनाएको छ।
नजिकबाट गरिदिनु, म नजिकबाट देखाइदिनु न।
हेर्नुहोस् गाइस, हेर्नुहोस् साथीहरू, यो त मान्छे मासु बनाउने मान्छे त।
नजिकदेखि देखाइदिनु न नजिक। यहाँ चाहिँ हामीलाई दिदीले यहाँ साग लैजान टिपिदिनुहुन्छ। ए हुनुहुन्छ भन्छेको फेरि जाति अर्कोले।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Srini Shanti World and another video. So आज पनि हजुरहरूमा नयाँ भ्लग लिँदैछु। अनि एउटा चाहिँ अझै पेन्डिङमा नै छ भिडियो, त्यो आउन बाँकी नै छ। त्यसपछि चाहिँ यो आउँछ र हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। र अहिले चाहिँ हामी माथि दिदी घर जाँदैछौँ सानो टिका, अनि त्यही भएर म भ्लगिङ गर्दैछु साथीहरू। अहिले चाहिँ म हाम्रो गाउँको पुरानो स्कुलमा आएको छु। अहिले चाहिँ यो कस्तो राम्रो निर्माण गरेको रहेछ कि प्लास्टरहरू गरेर। अनि यो चाहिँ हाम्रो गाउँ। मेरो छोरो खै खै के चाहियो? त्यो चाहिएको छैन। खै त हेर्दै त खै ला चस्मा त अब स्कुलभित्र हाली।
बुझ्ने त
साथीहरू हामी चाहिँ दिदी घर आइसक्यौँ। बाटोमा चाहिँ पुरै मैले नानी बोक्नु पऱ्यो, त्यही भएर रिसले भिडियो गराएन। अहिले चाहिँ दिदी घर आइसक्यौँ।
खुसी ला भन्नु।
के हो र झौँ झौँ गर्ने के?
के हो? ए लो लो थिएन मलाई नलै बहिनी, म त घिन लाग्ने आन्छ।
यता हुनुहुन्छ हाम्रो दिदी। अरू
चल।
उहाँ चाहिँ मेरो आफ्नै दिदी हुनुहुन्छ, हाम्रै मैले साइली दिदी हुनुहुन्छ। ओ दिदी, हाम्रो ठुलो दिदी कस्तो हुनुभयो? आयो उहाँ सिसा खानेको
हेर्न जाने के रे अरू? हेर्न जाने सानो छैन, कस्तो छन् भनेर हुन्छ।
आउनु त एक दिन हो नि त। हो नि त दिदी।
आउनु पर्ला नि नानी छुट्टी भएपछि फेरि एकचोटि सिसा खान जाने गर्छ।
अहिले गए हुन् टोकेर।
भ्याइएको छुट्टी
के छुट्टी भ्याइएन त जता पनि हुन्छ।
अहिले यस्तो भन्नुभएको छ, उहाँ गएर पनि त्यहाँ आन नलिनुपर्छ, फेरि मैले जाने हो
नानी पढाउन के हो?
भएछ पढ्ने नानी न।
होइन
नानी पढ्ने भएपछि त
ओइ त्यो कहाँ गयो?
होइन, अहिले त अझै त उस छैन नि त, त्यही बेला आएको, यो बेला हिँड्ने अलि पछाडि त कहाँ हिँड्न पाइन्छ त, पाइन्न।
सिस्नो खान्न नपाएर मोहन लाख मान्छेले बस्न यहाँ सिस्नो भेटाएर।
यस सिस्नो सुनिलाई खुब मनपर्छ।
हो यही सिस्नो खोज्न नि त गएको त सिरोला क्या दिदी।
छि, मलाई मनै पर्दैन भन।
झार भएछ, जङ्गल भएछ सिरोला त।
त्यो त भयो नि।
ओ सिस्नो खान नपाएर
ओहो, भने भए हुन् टोके मलाई।
सिस्नो यति हो दिदी,
ए आउनु भनेर नभनेको नि, नगर नि सानो।
हजुर, सिस्नो
यति मात्र हो।
जा सिस्नो आयो भन्दै जा, सिस्नो आयो भन्दै जा।
अब कता होला? उतै त पर पनि छ, मैले देखाइदिएँ, यता जानु होला।
त्यसलाई पोला कस्तो गर्दो रहेछ?
सिस्नो आयो सिस्नो भन।
पोलेको उहीँ पोलेको त उहाँ।
पोला कस्तो गर्दो रहेछ?
अम्बरे पोला त कस्तो गर्छ अरे नानी। हुन चम्कान त पर्छ अरे बल्ल सुन्नु रे।
होइन सिस्नो पोलेको पनि राम्रो रे क्या।
राम्रो एकचोटि पोलाउनु पर्छ गरे भने सुन्छु है मैले।
नाउरीले टोक्नुपर्छ, अरिङ्गाले टोक्नुपर्छ।
ए हो र
ओहो, अरिङ्गाले त मान्छे टाउका टोकेर कति दिन सुत्यो भने के थाहा, त्यो ज्वरो आन्छ।
तपाईँ मलाई पनि टोकेको छ क्या अरिङ्गालले त।
यहाँको अझै
बा झन न न पार्छ क्या न।
मेरो दाजुलाई झन् अस्ति नै माउला कति टोकेको थियो।
त्यो त
हो र माउलो कहाँ रे बाबुको माउलो? यहीँबाट नि देखिन्छ न।
ए कलर रोज्ने छोरीले
यस्तो हाम्रो छोरी त। ल खाऊ,
बोका रहेछ।
भोका रहेछ यस्तै हो सधैँ खाएको खाइएको यस्तै। यस्तो छ पारेको छ।
लौ एक
रक्सी पानी चुल्हा गराएको यहाँ
अन्डा भैँसीलाई पानी तताउने।
लौ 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 क
खाउ न, किन लजाउने? कति राम्री भइरहेछ नि त। मैले छोपेको तिमीलाई सानामा,
हो हो
कसले रमसनलाई?
यिनलाई क्या छोपेको त नि।
ऐ त कति वर्षमा आएर बहिनी?
धेरै वर्षमा म एकचोटि लास्ट टाइम सुमिराको ढोकभेटमा आएको थिएँ, त्यहाँबाट आएको थिएन।
त्यति बेला
त्यहाँबाट आएको नि त नि म। यहीँ तल त म 3 वर्ष 2.5 वर्षमा आएँ। मन्या त दिदी।
3 वर्षमा आएको भने त्यसै हो।
केमा हेरेको? भ्लग हेरेको? मलाई जाति छ क्या, मेरो आफ्नै फ्यानहरू आफ्नै दिदी बहिनी छ नि, त्यही भएर।
हुन त पर्छ नि त दिदी।
आका
खाऊ के लौ
भयो नि है।
दिदी।
हजुर,
तपाईँ कहाँ बस्छ र?
मलाई कहिले ब्लक गर्छ, कहिले अनब्लक गर्छ, कहिले फलो गर्छ, फेरि अनफलो गर्छ।
हो र? किन त्यसो गर्छ र भन्थेँ मैले त। त्यही हो यो मिलन चोक।
एक्लै बस्छु रुम लिएर?
त्यही बाहुन बाहुनीसित बस्छ। त्यो बाबुराम पोखरेल खरेल भन्नेको हो, तिनको छोरा छोरीसित बस्छ क। तिनीहरू दुई बाहुना, मेरो एक बाहुना।
कति फ्ल्याट ल्याएछन् कि दुईटा रुम?
एउटा फ्ल्याट स्वाट्टै 12, 12,500को। हेर्न, हामी त कति महँगो पर्छ।
हो, सस्तो रहेछ है।
अँ, होला सस्तो।
सिधान मेरो 13 हो। त्यहाँ ट्राफिक चोक पनि 12,000 भन्नु ठिकै। कति हो त सर? हल पनि छ।
अँ, हल यति छ, यत्रो। त्यो त आफ्नो आफ्नो कोठा भयो के अरे, त्यहाँदेखि यति खाना पकाउने छुट्टै किचन।
त्यस्तो राम्रो रहेछ त अनि।
पर्छ लु, मलाई फसायो फसायो भनेको भाइ म त।
सस्तो हो नि त। मेरो कति महँगो छ। 13, कति 13, 14,000 हो क्या मेरो फ्ल्याटको।
अँ। ए, अरू मान्छेहरूले त के अरे, त्यो निसाको बहिनी नचलाउ छोरी, यो अब भयो। बाबु, अर्सी नलाउनु, यो हेर त, यता आयो।
उनीहरूको यहाँ चर्च क्लास सुरु भएछ।
फेरि टाइममा पऱ्यो।
हेर त, त्यो पेट बेलेको हेपा।
के अरे, निसाको बहिनी सोनिसा, उहाँ तिनी हिल पार्क बस्छन्। तिनको फेरि रुम कति सस्तो का, स्वाद त्यही 3,500 जति हो क्या।
उता त
यति मात्र त्यही खाने पकाने उहीँ, सबै सुत्ने सबै उहीँ गर्ने ठाउँ भएर का।
सस्तो त हुन्छ, त्यतातिर सस्तो नि हुन्छ का। उता बेलबासतिर सस्तो हुन्छ अलि भित्र, नयाँ गाउँतिर सस्तो हुन्छ अलि भित्र।
त्यो स्कुलको अगाडि पाएको राम्रै हो, टाढा छैन नि, 10 मिनट लाग्छ त्यही कलेज जान बाबुलाई।
अँ, के त्यही अनुसार नि लिन्छ कि भाडा।
अँ, त्यही भएर ठिकै हो भन्ने।
के भाँचिला आजै गर्छु त, हेर त दिदी।
के?
यो के भाँचिला आजै गर्छ यस्तै गरेर।
गीतै आइन मोबाइल यो त।
नाचेका कान्छा, नाचेका।
आऊ भाइ, यहाँ छोपा हो।
मेला हालिदेऊ होस्।
अबे। यो डल्ला, यही डल्लासित यो पल्ट्यो अब तोरीको झन्डा रहेछ। थुको त मुखमा पर्छ त।
जाऊ, मेला हालिदेऊ।
अम्बरै अल्टिनु भकुन्डो पल्टा चाहिँ पल्टिन्छ क्या अम्बरै। अम्बरै आइयो रे।
जाऊ, जाऊ, मेला हालिदेऊ है।
छोप्न हो, बाबुले छोप्न लगाउनलाई हो। तिमी लगाउनु त बडा, तिमी के जानु।
हालिदेऊ न भाइ। हात झाँटै आउँछ नि।
मेरो छोरी त जा त बाबासित रम्मा गरी बस। हँ?
म्या खायो रे।
होइन, नगर क्या, अब काम नगर भयो। जा बराल।
बराल होइन, बाख्रालाई घाँस हालिदिएको रे।
टमाटर ढुन्ड्याएको।
ल फेरि गयो, गयो।
हो। के भयो र? के ढुन्ने प्याज? काले यता मेरो भिडियो नि गरिदिनु न।
ओ, साइनो लगाउन लाग्यो है, अब हेर है, सुन है साली।
अय्या।
खै, साली फेरि हाँस्छ है मेरो चाहिँ, खै। हाँस न फेरि।
जाने अहिले।
आम्मा। प्याज पनि ढोने भने कसले रे?
साइनो लगाइन, साइनो लगान आयो रे।
छ्या, चुइकमै देखियो चपाएको, हान हाँस न यस्तो त, छ्या।
ल, एमा।
आँसु।
कुखुराको भालेले।
उता हिँड्नु उता। सबै दियो, त्यो झाम्ता लोड। जब सबै झाम्ता लिएर दियो कि?
ए।
गानामा कपिराइट लाग्छ कि के अरे कुरो?
बोलेपछि लाग्दैन हो।
रातै कालो छ।
ल, फेरि सुन्छु एकचोटि है भाइ।
कालो छ।
हस् भनिदेऊ। ओहो, यो बाटो त पहिला पहिला हामी हिँड्थ्यौँ नै भगवान्। अहिले हेर। यहाँ चाहिँ बाटो पनि दामी बनाइछ हौ यता। तर कुन चाहिँ गाउँ हो यो? के गाउँ भन्छ हौ यसलाई? घर त धेरै छैन।
छोरीलाई देखेँ हौ।
देखेछु।
अब दिदीले मार्छन् क्या हो।
खै हात दिनु त भएन।
यो डाँडालाई के भन्छ रे?
ल आऊ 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 भाइ आऊ।
नक्टा
डाँडालाई नक्ता भन्छ अरे उयो।
बेलिया भिडियो बनाउने आइन्छ र।
हो। यो तलपट्टि यसको डाँडामा सक्नेहरू पर्छ
काट्न लाग्नु मात्र हँसमा लाग्छु क्या हो।
अहिले भर लाग्छ मलाई।
उतापट्टि।
बनाउनु लाग्यो भने के कै भन्ने।
आच्या
के बोल्छ नि भिडियो गर्दा नि।
आको
अनि त्यो पानी ल्याएको जगमा राखेको हेर त
यो गाउँमा पानी कहाँबाट आउँछ ल हौ?
भाइ गरेको है भाइ भाइ न।
भरा।
ऊ त डाँडामा पुग्यो रानी, यो त जहिले घर गएको
अहिले त मिराले मेरो भ्लग हेरेर त मेरो छोराले यस्तो काम रहेछ भन्नु होला।
यो बाटोमा हिँडेको यो पोराको जरा गाडीबाट गएको छ।
हजुर
यो डाँडा माथि सिसा खाने
अलि यस्तो यस्तो
टमाटरहरू काटेर आन्छ खै यो म काट्छ नि, म काट्छ भने।
पोखरबुट्टा पर्छ। यहाँबाट ओह्रालो दाँतहरू सालफेर। नानी बोकाले हान्छ है अब है, ऊ हाने उठ्यो अब।
हेर न फर क्या
आऊ।
भाइ, त्यसो नगर्नु, उता नफर्क्यो है अहिले हेरौँला है बहिनीलाई है।
नोकल केरा चाहिँ यहाँ रहेछ है स्पेसल।
तैँले भाइ भन्ने हो,
आम्मामा कत्रो यो केरा।
नाति हो साला, नाति के त।
हाने बोकाले ओइ
फेरि फर्केको भाइ
आऊ गाऊ। हेर त पाखा डराएर परा।
ल्याउनु बाबुले
हेर त तोरीको त उस त झाम्ता हो कि च्याम्ता त एक्लै खायो त पाखाले,
सबै खान्छ काले।
एक्लै खाछ। हेर किसिम खाँदो रहेछ त्यो त। गयो अब त पछि पछि।
ए त्यो खस्छ कि नानी
भयो। कति बजा 10 मिनट।
चप्पल नदेखाएको मोबाइलले अलि माथि यता मेरो
लौ लौ रेडी 1 2।
ढोङ्गो फुकेको नि गर्दैन न भिडियो।
अलि
गाइज हाम्रो अर्ग्यानिक चिम्टा
ल गराइदियो गराइदियो
ए
होइन गराइदियो के गर्नु?
कपिराइट लाग्छ है गानामा काले।
लाग्दैन। रेडी 1 2 3 गो। चट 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 चट। ल है।
ए भएन त
ए फेरि बिरेछ अरे ल। छे
नगर्नु न।
ओहो। अर्ग्यानिक सिस्नो। ल आऊ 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 त्यहाँ आऊ त। यहाँ करेनवाला झार रहेछ यहाँ। आऊ आऊ यहाँ आऊ। हेर त यहाँ हेर त।
मलाई पोख न भन्छ है।
वाओ के गर्ने रे यो? ल
6 मिनट त रान्नु भएको छैन।
कसले दियो?
त्यो काटेर गर्नु नि त, खाँदाखेरि ढिला हुन्छ कि।
दादाले? ए ल खाऊ।
सुनिल बहादुर
ल मेरो बुढीले यस्तो मिठो मासु खाम खाम नखान पाए नि खाम खाम खान पाए नि खाम खाम जस्तो मासु बनाएको छ।
नजिकबाट गरिदिनु, म नजिकबाट देखाइदिनु, नजिकदेखि नजिकदेखि देखाइदिनु न, नजिकदेखि।
हेर्नु हेर्नुहोस् गाइस, हेर्नुहोस् साथीहरू, यो त ल मान्छे मासु बनाउने मान्छे यता या
आउच
नानीले उता बिथाइ गर्यो क्या हो।
सुनिल देखिनु भएको छ।
खै म देखिन्न क्या। ल क्यामेराम्यान उता हुनुहुन्छ हाम्रो। खै ओहो कुन ठाउँको गाउँको मान्छे यस्तो
यता हेर त न भन्नु त
मक्ख परेको दामी आएको छ।
गरेको आयो त।
अनि यता आए पो हुन्छ त, यता त्यहाँ त भएन क्या अलि। यहाँ आऊ यहाँ।
देखाइदिउँ, म जाने हो क्या।
लामो तान्न सजिलो भयो त।
यसो जान्छ हुन्छ के त्यो
ए लामो तान्दा ठिक हुन्छ कि हाइट बढाउँदा।
लेखा
यहाँ हेर्नु, यस्तो कस्तो खिच्दा हो कचेरू यहाँ।
त्यही हो भाइ।
यहाँ हेर, यहाँ कति खाली है, यहाँ कति है, यहाँ हेर।
ओहो, हाइट बढाउँदा ठिकै राम्रो देखिन्छ भनिन्छु।
खाली नछाडिदिने।
यो तिन बहिनी त राम्रा कुकुर बिरालो जस्तो गर्छ यार।
तिमीहरू पो आइफोन चलाउनु पर्यो।
कालो बिरालु र कालो कुकुर सेतो बिरालु जस्तो गर्छ है नि त तिनजना त क्याङ क्याङ र कङ कङ।
सेतो बिरालो फेरि म हो न।
राम राम राम।
त बौला बिरालो
कसैलाई फोटै खिच्न फेरि धुमधाम छ।
चप्पलले निकालिदिने हौ।
दुःख गर्ने 0.5बाट गर्नु न भिडियो,
फोटो खिच्ने मान्छे भन्दा फोटो खिच्ने मान्छे डल्ला जस्तो भइसक्यो यहाँ खोल्दै पऱ्यो पऱ्यो।
0.5देखि गर्नु न। म एउटा कुरा भन्छु, दुःख गर्ने घर गरी खाने त only I'm
Yes yes
Shanti, Mrs Shanti बुढा मगर।
yes yes या।
अरू केही तारिफ छैन बुढीको।
अरू केही जाओस् अझ एक दुई शब्द, मुक्तक, गजल, कविता।
कविताको शीर्षकमा छ बुढाको चप्पल।
खै छ्या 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 छ्या, रातो माटो लाग्यो चप्पलमा नि। अरू
रातो माटो
देउसुरे भैली।
हामीले के गर्नु लागेको उतै हराइने।
दिदीले अचार बनाउनु लाग्नु भयो।
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, ठुलो मम्मी यहाँ बस्नुभएको छ मम्मी चाहिँ।
ठुलो मम्मी दिदी
अब खिच्न त पर्यो के
ए उहाँ नेटा नेटिनी ऊ
चाट्नु हात ल्याप।
नानी अचार मलेको त्यही भएर हाम त बहिनी बहिनी भेट भएको मेरा बाबै टिजा भन्नन् अझै रमाइलो भएको भाइ।
हामी भाइ हाँसेको हेर न।
हात च्यात्दै पोलेको रहेछ कोहीसम्म।
तर मलाई भेट्न आउन्न पनि अझै पनि,
के रे?
तर मलाई भेट्न जात्रै आउन्न पनि भन्छु
हो, जहिले आउँदा आउँछु भेट्न आउनन् रे।
आउनु पर्छ नि।
यिनीहरू दुईटा त कति लजाएको राख्छु है बुढी भएको लजाएको।
बुढी भएको दिदी मेरो सेन्टिङामा एउटा बुढी दिदी थिए नखिचका अब अहिले म घिन लाग्नु पर्छु।
मास्क ला भनको मास्क
काट्दै काट
कला चाहिँ गर्नुहुन्छ है। काटे बाबु काटियो आधी काटे।
काट्दै काट भन्न पर्छ कि मलाई त म अलि राम्रो बोल्थेँ ढाँचा बारे पनि बोल्न जान्छु कहिले काहीँ म त।
भ
के भन्थे हो नि त।
अँ अलिअलि ढाँचा नि पाते स्वादै।
दिदी हेर नि यहाँ मेरो एलर्जीहरू कस्तो बिजोग भएछ। छ्या,
अब के हो तेरो?
एलर्जी आएको के माइत आउनुभन्दा एक दुई दिन अगाडि आएको, एक हप्ता भइसक्यो यस्तै छ।
अँ ल त्यो ज्वाइँ साहब खै
खै गयो भने चाहिँ खोज्दै
उता जानु भएको सेटी नगरे
गएछ।
अब खामको हे भोक त मारी लायो त
जुसा
यी चले खाका मामारी
खामको खाम
ल ल हामी त खाना खान्छौँ, बस दुई बहिनी के के किन्न जाने हो जाओ।
लाग्यो।
बोल्ने हो कि बरा खानेकुरा जात देखा के हो र
अहिले त म बोल्छु एकछिन। हेलो
खानेकुरो देखाउने साथीहरू, म खानेकुरो देखाउँछु। दिदीले यहाँ झिङ्गा बनाउनु भएको छ, झिङ्गा छ यहाँ, यस्तो चटनी रहेछ है, ट्राई गरौँ त।
मासु देखा न।
मासु चाहिँ यता अघि उतै बनाएको छ कि मासु भिडियो त
ल बाबु यो उता उसमा भिजा त
कस्तो खाम खाम देखेको छ यहाँ मासु। त्यो चिउरा र मासु खाइन्छ साथीहरू अब गजब तरिकाले।
तिमीहरू आयो भने झन् रमाइलो हुन्छ।
किन देखाउने हो र? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो घरकी जेठी आमा, ठुली आमा।
हो।
बस्न चाहिँ उहाँ बस्नुहुन्छ सिसा खाने, अहिले चाहिँ यहाँ दिदी घर आउनु भएर
रमाइलो हो यो त।
ओहो,
अक्करे के भन्यो यहाँ फेरि
यो कोटेको प्युसल टोकेको कन्याको कि झन्
भ्लग बनाउनु लाग्यो त्यसले। हामी चाहिँ अघि सिस्नो टिपेको सिस्नो टिप्यौँ, भिडियो पनि
घाउ भयो ठुलै प्युसल टोकेको नि।
प्युसल टोकेको चिलाइकन
बनाएको।
होइन यो
कन्या।
बाबु यो पनि राख छोरा।
लोटेको कि किन यस्तो निलै छ हिमाली रातो छ।
चौलाई त्यो भिडियो
के हो?
अरे के भएको म अस्ति नै टक्सार गएर आउने बेलामा हिममै यति भने के भयो आमा लोटिदियो भन्दैन भन्ने त्यो त के हो कुन्ने।
बनाउन आएको पछि कुरा गर्न आएको
ल आची गर छोरीले सबै
अघि त
सुनिलको भिडियो बनाइदियो।
यस्तो छ साथीहरू, नानीको बाउ भएपछि गाह्रो छ।
राङ्गे त कपाल।
जाऊ जाऊ जाऊ।
शान्तिसित बोल्छ हौ।
माथि छ जो।
लजान्छन् कि तिनीहरू मसित बोल्नु। साथीहरू हामी चाहिँ यहाँ के भन्छ, खाजा सल्भ भइसकेको छ यहाँ मिसेसबाट।
खाने हो र।
सुनको थालमा दिन बिर्सनु भयो मलाई।
अँ।
थालमा खाएर
बहिनी खनाइदिउँ र।
हात पर्दैन क्या।
आउनु मम्मी, आउनु क।
तिमीहरू तल गएर बुढी मान्छेले बताउनुहोस् है त।
आउनु मम्मी यहाँ।
आमा टुक्रुको।
आउनु क यहाँ।
ल तन्न खाइयो साथीहरू, यहाँ कक्रीले भाँडा धोछन्।
मलाई त कसम लास्टै जाडो।
सबैको फोटो खिच्ने।
ए हो र।
हो त।
यस्तो जाडो गरिसक्यो, हामी आउँदाखेरि कस्तो थियो, अहिले यस्तो जाडो गरिसक्यो र। त्यसै सानमा पानी चुला चाहिँ गरेर।
त्यो ठाउँ त पानी चुला जस्तो गर्छ हेर।
लास्टचोटि भन्नु होला भाइ, हाम्रो मम्मी जस्तो भन्नु।
त्यो ठाउँ त।
माइजूले माइजू जस्तै बनाउनु लाग्यो भन्नु न।
त्यो ठाउँ त।
यहाँ चाहिँ हामीलाई दिदीले यहाँ साग लैजान टिप्दै दिनुहुन्छ। ए हुनुहुन्छ भन्छु फेरि जातिभित्र। अर्कोले फेरि त्यहाँ भिडियो गराउनको लागि टिपे जस्तो गर्छ नि त, एक मुठी साग लयो।
हेर्नु, यस्तो खाना पाइन्छ यस्तो गाउँघरमा टक्क लाएर मल के अरे भैँसीको मल, अर्ग्यानिक मलबाट
प्योर अर्ग्यानिक हो, हजुर, प्योर।
हजुर, मलबाट बनेको अरे।
होइन, मल हालेर भनेको नि माकुरी।
ओ हेर्न फेरि।
यस्तो राम्रो।
भयो के सर्लकै भ्याइयो है।
दिदी, भयो होला भाइ।
लैजा नि त, लैजा।
कति राम्रो दिदी, कहाँबाट लिएर रोपेको र यो बिर्ना?
यो त जति टिप्यो त्यो हुन्छ भाइ।
अँ हो भाइ, तर पार्से नि त्यस्तै हुन्छ क।
पार्से त छैन भाइ।
कति धेरै मेथी पनि।
मैले 35 35 रुपियाँको लागि त खुब धेरै आएको हो, त्यहाँबाट ए छर्न खोजेछस् कि अब धेरै भन्ने म त छरिदिएको।
एउटा फोटो खिच्दे ल।
छरेको हो, बिर्नाले सारेको होइन?
यो त बिर्ना हो।
अँ।
मेथीलाई चाहिँ
ए।
छरेको का।
कालो आँखा।
भएको दिदी। भ्याइयो छ्या, मलाई त जाडो हुन लाग्यो भाइ, सिर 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 हावा चल्छ भाइ छ्या।
छै यत्रो। मलाई नि कस्तो खान्छन् खाइ झन् जाड भए जस्तो भयो क्या।
ओइ दिदी, सुँगुर होइन अहिले पाल्ने?
अह, अहिले त छैन, पहिला पहिला पाल्थेँ।
करानलाई कोही कोही गरे। हो नि छ्या। कति मजाले झुप्प झुप्प मुजा कि नि।
अँ, अझै पहिला पहिला अझै राम्रो हो, यो त राम्रो नभएको।
कति राम्रो मुजा।
पहिला त झन् कति हो कति।
कहिले रोपेको रे यो?
यो मङ्सिरमा।
ए। अरू सबै उडास लाग्ने भयो नि, त्यो साग त हरर रहेछ।
अँ।
त्यो पछाडिको लसुन हो कि प्याज हो त?
प्याज हो।
हाम दिदी करेसा बारी। यता दुईटा के अरे केराको,
छिगाटे मान्छे ढोका थुनेर राम्रो देखाउन।
यता दुईटा केराको झाम्टा, मेथी, प्याज, साग। उहाँ त्यो केटी पसेर उहाँ हैरान पारेर नि। हेरे।
जात्रै मिठो नगर है यो पनि, यो भैँसीलाई।
हेर त यहाँ कस्तो कालै बादल लगाइसक्यो। कालै भइसक्यो साथीहरू, अब चाहिँ हामी झर्छौँ। यहाँ बन्द नि रहेछ है। ती मलाई चिलाउने रोग आएर हैरान पारेछ। कहिले बुटवल गएर चेक गरौँ ल भन्ने भएको छ।
लु गर।
उता भैँसी पाल्न छाडेको कि चरान लक्क र गोरु गाई? त्यहाँ भैँसी पाल्न छाडेको?
त्यो मेरो भैँसी मात्र हो।
यो मल फेरि कहिले जुक्को त जम्मै छ।
अहिले अस्तिको भैँसी बेचेको त महिना भएको।
ए, दमक्कै छ र मल त त्यस्तो। अब धेरै रहन्छ मल होइन, खनी भ्याइसकेर चाहिँ यति रहेछ ठुम्को।
छैन धेरै,
अँ।
त्यही हो। त्यो राशि मैले फेरि त्यही काम गर्छु। मेरो भैँसी आज कस्तो मजाले बस्यो भाइ, उहाँ पनि नगर्नु।
म आइरहला नि, म आइर। कति नानी? गाइस, हामी चाहिँ लाग्यौँ। अनि मैले लास्टमा भिडियो गर्ने बिर्सेछु साथीहरू। यस्तै छ मेरो दिमाग चाहिँ, अलि बढी छ कि बढी चल्छ।
दिदीहरूलाई चाहिँ हामी बिदा गरेर, ए दिदीहरूसितबाट चाहिँ हामीले बिदा लिएर निस्किहाल्यौँ। भिडियो गर्नु बिर्सेछु। हिँड्ने बेला मलाई यति हतार हुन्छ, यति हतार हुन्छ, कुरै नगरौँ। अघि घरबाट निस्किने बेला एउटाले रक्सीको पानी फ्यान जान्छ, अर्को मुत्न जान्छ।
को मुत्ने?
रिस उठेर मलाई त। अनि पुरै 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 बाटोभरि झगडै झगडा गरी गरी यहाँ दिदी घर आइपुग्यौँ।
अघि माने यस्तो ओह्रालो फेरि एउटीले फेरि।
अहिले चाहिँ बल्ल नानीले मानिसक्यो, अघि नमानेर यति छ साथीहरू उकालो। अहिले म हजुरहरूलाई देखाउँछु त्यो उकालो। मैले त्यो गर्मीमा फ्या फ्या गर्दै एक्लै लिएर आएको के
त्यही सुन्ने थियो फ्या फ्या गरेको।
हो र। त्यो साथीहरू अब म अहिले एकछिन हजुरहरूलाई उताको बजार देखाइदिन्छु सानो रिगाको, अनि त्यसपछि हजुरहरूलाई जङ्गल देखाउँछु, त्यसपछि सिधा घर। म हेर नि माइत झन् म तन्बुले झन् दुब्लाएर क्याक्र्याक्क भएको छु।
खानै दिएन नि त माइतको।
ल एकछिनमा भेटौँ ल, बाई बाई। साथीहरू यही हो सानोरिगाको बजार, पोखराको बजार। ओइ ताके गीत गाएकै पहिला पहिला खुब गाउँथेँ चाहिँ।
त 2 वर्ष छैन र, 2 वर्ष छैन र। ओ यिनीहरू कहीँ त्योहरू कहीँ लिएको हो?
सबै दिदीहरू भलाकरहरू हामीलाई नदेखाउने,
यो त बेटी ल्याएर रहेछ क्या।
कहाँबाट आएको छ यो राक्षस? उहीँ तलबाट आएकोस्।
हामीलाई नदेखाउने भला लाज।
उता देखाइदे।
हेलो भन न।
यिनीहरू त लजाने। तिमीहरू यहाँ बस्छ हाम्रो।
अब हामी चाहिँ झर्छौँ साथीहरू। मेरो छोरीले उहाँ के मागी भ्याएको छ पसलमा। ए पेट चस्केर मऱ्यो कि म त धेरै खाएर। चिज बल किनिदिनु न, चिसो नकिनिदिनुको धेरै।
नमस्ते।
सिरियसली बिहा बिहा ब्ल्याक सिप भन्छ क्या, यहाँ व्हाइट सिप रहेछ क्या। बिहा बिहा white sheep happy annual, yes sir yes sir. Tea bag full भन्नु चाहिँ यही मनपर्छ हाम्रो नानीको मुखमा। स्कुल जाँदा जल्छु कि यही हुन्छ, बिहा बिहा ब्ल्याक सिप र बिहा बिहा ब्लू सिप।
माथि थियो यार।
आज त मानिस के ए भर्खर त अघि उकालोमा मलाई दुःख दिन अघि। पोखराको बजार। ओइ बेहोस होला न मेरो गीत सुनेर। साथीहरू अब यहाँदेखि चाहिँ हाम्रो ओह्रालो जङ्गल सुरु हुन्छ, परसम्म चाहिँ तेर्सी तेर्सी नै छ। पर गएपछि यस्तो ठाडै ओह्रालो छ साथीहरू।
यहाँ पहिला खाने त्यो शान्ति खोल
अहिले चाहिँ म ड्याडीसित हिँडिरहेको छु।
जेरो यहाँ भिडियो बनाइनु होइन को त्यो काटेर भ्लगमा नराख्ने।
ल ल अझै भयो भन्छ। हेर्नु हिँडेको, ए मेरो खुचुङ्ग्री हिँडेछ उहाँ।
नि ओह्रालो झन्।
के रे दाइ?
उकालोमा टुइटी बोकाएको के हिँड्न जान्दैन बर धङल्याङ धङल्याङ गर्दै हिँड्छ। 2 वर्षमा यतिको हिँडेको त कति धेरै हो नि।
2 घन्टा लाग्छ।
त्यही मजाले हिँड्छ साथीहरू हो। 2 वर्ष गर्नु पत्ता नै मेरो।
ओ my God, काउ हेर त, काउ काउ
अबै अक्स होला गनायो।
काउ।
ओइ काले हान्ला के कसो गरु
हान्ला भाइ, म त डर लाग्छ भाइ गोरुबाट त। ओइ शान्ति, कता जाऊँ? गोरुले भैँसीले भैँसी मार्छ मलाई लागेको।
मान्छे मारेर।
मार्थ्यो भने त्यहाँ म
हेर त्यस्तो जङ्गल जङ्गल हिँड्नु पर्यो यार। यस्तो डर पुग्छ नि साथीहरू हामी फेरि। म त झन् पहिलेदेखिको मालो जानु पनि त बाटोमा जहिले गोरु चराएको नि। आयो
अर्को त्यो रहेछ, त्यसले त नहान्ला जस्तो हो, यो त हान्ला जस्तो थियो अन्त।
छ्या अबे कति कुरै कुरो भयो अब लुगा त के खै। हेर त त्यहाँ कति कुरो छ। हेर त मेरो छोरी दौड्याएको भरे बिस्तारै हिँडाउनु क्या, लोत पर्ने भयो क्या दिउँसो सुत्यो होइन। हेर त
भनेको
ओ गुड गुड जब कान्छा श्रेयसी गुड हुन्छ। हस् आउँछु, हस् आउँछु हस्
अस्ति नै झुक्किएर ऊ त्यसै
कान्छा।
पाउने
हेर्न बर यहीँबाट डराएर यहाँ।
नो।
नो रे के हिँड्ने रे, नछोप्नु रे। अब बिस्तारै के कान्छा।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। आएको आधी घन्टा जति भयो। हाम्रो घरमा हेर यामा यस्तो छिचिम्रा आइसक्ला झरी फट्याङ्ग्रा। यस्तो चाहिँ अरू ठाउँमा चाहिँ कति मारेर खान्छन्, यहाँ हाम्रो गाउँमा चाहिँ खान्नन् यो चाहिँ। त्यो प्वाकहरू त झोरम झोरम चपाउँछन् कि अरू ठाउँमा मैले देखिरहेको हुन्छु टिकटकमा, तर हाम्रो गाउँतिर चाहिँ त्यस्तो खाँदैनन् कि यो धमिरा हुन्छ नि त, त्यही भएर हामी त धमिरा जस्तै मान्छौँ, अनि त्यही भएर खाँदैनौँ। यस्तो हेर्नु कति आएको छ यहाँ, कति आएको छ यहाँ झरी फट्याङ्ग्रा। ल ल।
संसारमा तिमीलाई माया गर्ने एउटै।